दर्शकबिन नमस्कार, म घनश्याम केसी। दर्शकबिन, आज सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 9 सुनचौरमा बस्ने अर्जुन बुढाको आज दाह संस्कार गरेको छ। दर्शकबिन, उहाँ गाडीबाट दुर्घटना परेको 84 दिनपछि उहाँको आज निधन भएको छ र उहाँको दाह संस्कार भएको छ। दर्शकबिन, र यो कलिलो उमेरमा, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा उहाँको निधन भएको छ र सम्पूर्ण गाउँवासीहरू स्तम्भ भएको छ, शोकमा डुबेको छ। दर्शकबिन, यस्तो त कसैलाई पनि नपरोस्। हुन त मान्छेको जिन्दगी हो, जन्मेपछि मर्नुपर्छ भन्ने अवश्य नै हुन्छ, तर यो कलिलो उमेरमा है, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा यसरी मर्नु भनेको त साँच्चीकै कस्तो कस्तो लाग्छ है दर्शकबिन। जति पनि आज यहाँ दाह संस्कार भइरहेको छ र आज उहाँको अन्तिम दिनको उहाँलाई दाह संस्कार गरिरहेको छौँ। उहाँको निधनपछि सम्पूर्ण गाउँटोलवासीहरू सम्पूर्ण आएको मैले ब्याकग्राउन्डमा भिडियो जस्ताको तस्तै देखाइएको छ। दर्शकबिन, यही त हो दुई दिनको जिन्दगी, मरिलानु के नै छ र होइन र, बाँचुन्जेल के खाउँला के लाउँला भनिन्छ, मरेपछि नान्नी जानु पर्दो रहेछ। आज मैले यो भिडियो साह्रै दुःख लाग्दो भिडियो निर्माण गरेको छु दर्शकबिन। र कतिपयलाई त यो भिडियो गराउँदै गर्दा आँखाबाट आँसु नै झर्छ होला होइन र। मान्छेको जिन्दगी कतिखेर कहाँबाट कहाँनिर गएर अन्तिम हुन्छ त्यो कसैलाई पनि थाहा हुँदो रहेनछ दर्शकबिन। आज मैले यो बाबुको भिडियो गराउँदै गर्दा यो बाबुको बाबुसँगको यो उहाँ 84 दिनपछिको होसमा नआएर उहाँ आज निधन भएको छ। दर्शकबिन, उहाँलाई हस्पिटलमा हरेक ठाउँमा लगियो, लखनऊ लगियो, जताततै लियो, तर उहाँको अवस्था साह्रै, उहाँको टाउकोमा जहाँ गिदीमा असर परिरहेको रहेछ। तर उहाँ आज 84 दिनपछि यो संसारलाई छोडेर जानुभएको छ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ? यो भिडियो मन परे सम्पूर्ण दर्शक श्रोता समक्ष पुर्याउनुहोला र अर्जुन बाबु, तिम्रो आत्माले शान्ति पाओस्। यो कलिलो उमेरमा यो धरतीलाई छोडेर गयौ, तिम्रो आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् भन्न चाहन्छु। हस् त, नमस्ते।